कक्षा 9 मा पढ्ने विमर्श भट्टराईले अबदेखि आफ्नो खाना खाने शैली नै परिवर्तन गर्ने बताउनुभयो। विद्यालयले चलाएको पोषण सम्बन्धी विशेष कक्षामा पोषणको महत्त्वका बारेमा सुनेपछि उहाँले सन्तुलित आहारमा जोड दिने बताउनुभयो।
मैले धेरैजसो खानामा दाल भात मात्र खाने गर्दथेँ, तर आज म्यामले भन्नुभयो कि हामीले दाल भात मात्र खाएर हामीलाई पोषण पुग्दैन। हाम्रो शरीरको स्वास्थ्यका लागि राम्रो स्वास्थ्यका लागि चाहिने सबै तत्त्वहरू दाल र भातमा मात्र हुँदैन। हामीले अन्य कुराहरू पनि खानुपर्छ, जस्तै गेडागुडी र तरकारीहरू र दुध पनि पिउने गर्नुपर्छ। यो कुरा मैले थाहा पाएँ। साथै जङ्क फुडका बेफाइदाहरू पनि मैले थाहा पाएँ। जङ्क फुड खाएर हाम्रो रक्तचाप बढ्ने अनि हाम्रो ओबेसिटी हुने, साथै क्यान्सर हुने जस्ता विभिन्न रोगहरू हुने गर्दा रहेछन् र हामीले जङ्क फुड खानु हुँदैन भन्ने कुरा पनि अझै प्रष्ट रूपमा मैले बुझ्न सकेँ।
विद्यार्थी गरिमा अधिकारीले पनि आहारलाई सन्तुलित बनाउनु पर्ने कुरा सुनाउनुभयो। उहाँले विभिन्न खाद्य वस्तुहरूमा हुने पोषक तत्त्वका विषयमा विद्यालयको पोषण सप्ताहले बुझाएको बताउनुभयो।
अब जस्तै मैले चाहिँ अब फर्स्ट कुरा त फुड पिरामिडको बारेमा चाहिँ थाहा पाएँ। अनि त्यो सँगसँगै चाहिँ अब ब्यालेन्स डाइट भनेको चाहिँ के हो, अब त्यसलाई चाहिँ हामीले कसरी मेन्टेन गर्न सकिन्छ त भन्ने कुरा थाहा पाएँ। त्यसको लगतै अब हामीले चाहिँ हाम्रो खानामा चाहिँ सम्पूर्ण अब जस्तै हामीले अब दाल मात्रै खाने त्यस्तो नगरिकन सबै गेडागुडी, अब जस्तै हामीले अब स्यालेडहरूलाई पनि इन्क्लुड गर्न सक्छौँ। त्यसरी नै अब सम्पूर्ण हामीलाई हाम्रो शरीरलाई आवश्यक पर्ने सम्पूर्ण अब पदार्थहरू इन्क्लुड गरेर चाहिँ खाना खानुपर्छ भन्ने कुरा थाहा पाएँ। त्यस सँगसँगै अहिले चाहिँ हामीलाई अब जङ्क फुडले चाहिँ कसरी हार्म गरेको छ त र हामीले त्यसलाई चाहिँ कसरी कन्ट्रोल गरेर हाम्रो हेल्थलाई अझ बेनिफिट दिन सक्छौँ भन्ने कुरा पनि थाहा पाएँ। अब चाहिँ मैले अब हेल्थ कन्सियस साँच्चै आजबाट चाहिँ हुनुपर्छ है भन्ने कुरा चाहिँ थाहा पाएँ।
कक्षा 9 मै पढ्ने समीक्षा ढकालले सन्तुलित खानाको बारेमा आफ्ना अभिभावकहरूलाई पनि सुनाउनुभयो। घरमा हुने दैनिक खानपानका विषयमा अभिभावकहरूलाई पनि सुनाउनुभयो। अब उहाँको भान्सामा पनि सन्तुलित आहारको व्यवस्थापन हुने ढकालको विश्वास छ।
बाबा मम्मीसँग भनेको थिएँ म बाबा मम्मीलाई 7 दिनको पोषण सप्ताह चलेछ, अनि त्यसपछि यसमा चाहिँ पुरै ब्यालेन्स डाइटहरूको हामीले दही दिनदिनै चारवटा खाना खानुपर्छ, जस्तै अब कार्बोहाइड्रेट, गेडागुडी, अनि त्यसपछि कन्दमूलहरू अनि पशुपन्छीजन्य पदार्थ मिलाएर चाहिँ हरेक बार खानाचार भनेर यसरी गर्नुपर्छ। अनि जङ्क फुड खानु हुँदैन भनेर चाहिँ सबै पोषण सप्ताहको बारेमा मैले जानेको कुरा, यहाँ भएको कुरा भने। भन्नुभयो। अबदेखि हामीले पनि हरेक बार खानाचार गराएर चाहिँ सधैँ अब गेडागुडी, कन्दमूलहरू, पशुपन्छीजन्य पदार्थहरू मिसाएर चाहिँ खाना खाने भनेर भन्नुभयो।
पोषणका बारेमा व्यवहारिक रूपमा सिकाइएको कुरा बुझ्न सहज हुने रहेछ। विद्यालयले एक सातासम्म गरेको पोषण सप्ताहले जीवनशैली सुधारमै मद्दत मिलेको विद्यार्थी सृष्टि शर्माको भनाइ छ।
मलाई चाहिँ किताबी ज्ञान त हामीले पढिरहेको छौँ, तर यो इफेक्टिभ यसरी जुन कार्यक्रम सञ्चालन गर्नुभयो उहाँ चाहिँ एकदम यस्तो गरेको चाहिँ एकदम राम्रो लाग्यो। यसले हाम्रो नर्मल्ली हाम्रो ज्ञानलाई बढाउने काम गर्छ। त्यो किताबी ज्ञानभन्दा पनि यसरी भएपछि प्र्याक्टिकल्ली बुझ्न सकिन्छ।
एक सातामा विद्यालय नर्स रचना बरालले 1000 बढी विद्यार्थीहरूलाई पोषणका बारेमा बताइसक्नु भएको छ। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि विद्यार्थीको खाना पोषणयुक्त हुन अति अनिवार्य छ। त्यसकारण पनि विद्यार्थीहरूलाई पोषणका बारेमा जानकारी दिन अभियान चलाएको विद्यालय नर्स बरालको भनाइ छ।
हामीले पोषण सप्ताहमा चाहिँ के हुन्छ भन्दा उनीहरूले रियल कुराहरू, रियल अब्जेक्टहरू नै राखेर हामीले यहाँ प्रदर्शनी गरेका छौँ। उनीहरूले टेक्स्ट बुकमा उनीहरूको करिकुलममा भए तापनि उनीहरूले टिचरहरूले पढाउनु भएको छ, उनीहरूलाई ज्ञान भए पनि उनीहरूले रियल अब्जेक्ट हेरेर झन् धेरै ज्ञान लिन सक्छन् नि त। त्यो कारणले गर्दा चाहिँ हामीले यहाँ प्रदर्शनी गरेको हो। र प्रदर्शनी गरेर सबै विद्यार्थीहरूलाई चाहिँ हामीले सेक्सन अनुसार के अरे 7 दिनको दिनमा चाहिँ सबैलाई भ्याउने तरिकाले चाहिँ हामीले देखाइरहेका छौँ। यसमा चाहिँ उनीहरूले चाहिँ पोषण भनेको के हो, पोषणयुक्त खाना चाहिँ केलाई भनिन्छ, हामीले कसरी खानुपर्ने रहेछ खाना चाहिँ। अब जस्तो हाम्रो एउटा के छ भने हरेक बार खाना चार भनेर चाहिँ रहेको छ है, त्यसमा चाहिँ हामीले 4 थरीको खाना चाहिँ इन्क्लुड गरेर चाहिँ खान सक्छौँ। जस्तै अन्न र कन्दमूल भनेर छ एक प्रकारको भने, अर्को चाहिँ गेडागुडी छ र त्यस्तै गरेर सागसब्जी, हरियो सागसब्जी र फलफुल छ भने अर्को लास्टमा चाहिँ पशुजन्य पदार्थ भनेर छ है। त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ कन्दमूलमा चाहिँ कार्बोहाइड्रेटहरू पाउँछौँ भने त्यस्तै गरी अर्को गेडागुडीमा चाहिँ प्रोटिन डाइटहरू पाइन्छ र हरियो सागसब्जी फलफुलमा चाहिँ अब भिटामिन, मिनरल्स, फाइबरहरू सबै पाउँछौँ। अनि अर्को पशुजन्यमा अनि त्यसमा चाहिँ मिनरल्सहरू भयो, फ्याट भयो, प्रोटिन भयो। त्यसरी खाँदाखेरि चाहिँ हामीलाई सबै कुराले पोषण युक्त हुन्छ, हाम्रो शरीर चाहिँ स्वास्थ्य रहन्छ, हामीलाई सबै न्युट्रिसन चाहिँ पुग्छ भनेर चाहिँ हामीले खाना खाँदाखेरि चाहिँ हरेक बार खाना चार भनेर चाहिँ खान पर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ स्लोगनै छ। यो चाहिँ बच्चाहरूले चाहिँ एकदम पोजिटिभ फिडब्याक दिइरहेछन्। यो कुराहरू हामीलाई थाहा थिएन म्याम, हामीले हरेक बार खाना चार भनेर यसरी खानुपर्छ भन्ने उनीहरूलाई थाहा थिएन। कतिपय बच्चाहरू दाल र भात मात्रै खाएर आएका हुन्छन्, कसैले दुध र भात खाएर आएका हुन्छन्, कहिले भात भुटेर मात्रै भात मात्रै खाएर आएका हुन्छ। त्यसरी खाएर त उनीहरूलाई पोषण पुगेन नि त। उनीहरूको शरीरमा बढ्ने बच्चाहरूलाई चाहिँ उनीहरूलाई पोषणको एकदम खाँचो परिरहेको हुन्छ, उनीहरूको ग्रोथ एन्ड डेभलपमेन्ट को बेलामा चाहिँ एकदम खाँचो परेको हुन्छ पोषणको उनीहरूले। त्यही भएर चाहिँ उनीहरूले एकदम धेरै कुराहरू हामीले सिक्न पायौँ म्याम। हामीले घर गएर पनि अभिभावकलाई यो कुरा भन्छौँ, हामी अब हरेक बार खाना चार गरेर खान्छौँ भनेर चाहिँ उनीहरूले पोजिटिभ फिडब्याक दिइरहेका छन्।
प्रभावकारी सिकाइ प्रक्रियालाई जोड दिन विद्यालयले कक्षा कोठा शिक्षण शैली बाहेक अन्य तरिकाबाट पनि सिकाइ प्रक्रियामा जोड दिँदै आएको विद्यालयका सहायक प्रधानाध्यापक नारायण तिमिल्सिनाले बताउनुभयो।
जस्तो अहिले पनि के भइरहेछ भने सर, जब यहाँ बच्चाहरूले हेरेछ नि, यहाँ हेरिसकेपछि उनीहरूले क्लासमा यो कुराहरूलाई सबैले कपी गरिरहेछन् र सर म्याडमहरूले पनि त्यसलाई विद्यार्थीलाई एक्टिभ गराएर यिनै मटेरियलहरू हरेक विद्यार्थीले सुझबुझपूर्ण तरिकाले बनाएर क्लास कक्षामा डेमोन्स्ट्रेसन गरिरहेका छन्। यो भनेको त एउटा उपलब्धि हो नि त सर। अब हामी चाहिँ त्यसलाई पेन एन्ड पेपर टेस्टमा इङ्कित गर्ने अथवा उनीहरूको व्यवहारमा कसरी चाहिँ देखाउँछन् त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ। तर अहिले भर्खरै चाहिँ यसको नतिजा हामी क्लासरुममा गएर देख्न सक्छौँ। उनीहरू एकदम एक्टिभ छन्। त्यसपछि सबै मटेरियलहरू सबैले बनाएका छन् ग्रुपमा बाँडेर। यसलाई त हामी पोजिटिभ रूपमा लिन सक्छौँ।
पोषण सप्ताहको आयोजनाले विद्यार्थीहरूमा सन्तुलित आहार, स्वच्छता र स्वास्थ्य सम्बन्धी ज्ञानको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ। 1000 बढी भान्सा कोठामा पोषण शिक्षा पुग्नु भनेको समाज स्वस्थ हुनु हो। यस्तै अर्थपूर्ण सिकाइमा विद्यालयले सिकाइ गतिविधि चलाउन आवश्यक छ।